लिएर जानुभएको छ।
केपी ओली पक्राउ परिसकेपछि महेश बस्नेत अहिले देशको लागि आन्दोलनमा हुनुहुन्छ।
जनता मिडिया अलि माइक तल गरौँ त।
सुन्नु,
यही मौकामा चौका हानौँ भन्ने तपाईँको पक्ष हो कि के हो?
तपाईँ मौकामा चौका के भन्नुहुन्छ? मेरो 76 जना भाइ बहिनी मरेका थिए, त्यही जुत्ता लिएर म चुनाव लडेको थिएँ। तपाईँलाई थाहा छैन त्यति कुरा पत्रकार साथीहरू। तपाईँ नेकपा एमालेको बन्न छोडिदिनुहोस्, स्वतन्त्र पत्रकार गर्नुहोस् है। तपाईँहरूलाई मैले भनिरहेको छु, त्यत्रो आन्दोलनमा आज यो भएर आज नवगठित सरकार बनिरहेको छ। अनि त्यो सरकार विरुद्ध आज पहिलो दिनमै आएर यिनीहरूले गरेका अलिसान, यिनीहरूलाई करप्टेड गर्न नपाएर अनि त्यो मोह छोड्न नसकेर आज सडकमा उत्रेका हुन्। रमेश लेखक पक्राउ परेका छन्। यो देशको गृहमन्त्री आज नेपाली काङ्ग्रेस डेमोक्रेट पार्टी रहेछ भनेर उदाहरण बनेको छ। आज अनुसन्धानलाई निष्पक्ष छोडेको छ। केपी शर्मा ओली पक्राउ गर्न नहुने, रवि लामिछानेलाई रातारात सुतेको मान्छे पक्राउ गर्यो, कसरी प्रतिशोध भयो?
उहाँमाथि प्रतिशोध भयो भन्ने पनि आइरहेको
रवि लामिछानेलाई रातारात समाउँदा किन प्रतिशोध भएन? आज उनको मानवाधिकार थिएन। अनि रवि लामिछानेलाई चाहिँ पक्राउ गर्ने, समाउने, रातारात कुदाउने, के के नै गरेको अपराधी जस्तो गरेर आज 76 जना मार्ने हत्यारालाई ल्याउँदाखेरि यिनीहरू यहाँ बस्नुपर्ने कारण छैन। यो प्रतिशोध हुँदै होइन, कानुन सम्मत गर्नुभएको छ। नयाँ सरकारलाई काम गर्नको लागि तपाईँहरू जस्तो मिडियाबाट उहाँलाई साथ सपोर्ट र हौसला दिनुहोस्, म यही भन्छु।
भनेपछि महेश।